सबैजनालाई नमस्ते। अहिले चाहिँ म शिरपु जान लागेको। आज उता पालिकातिरबाट र वडाध्यक्षहरू जलजला आउने कुरा रहेछ र हाम्रो माथि शिरपु ध्यान केन्द्र बनाउने योजना रहेछ र त्यो ठाउँहरू पनि देखाउने कुरा रहेछ। गाउँको बुद्धिजीवीहरूले देखाउने, समाजसेवीहरूले देखाउने रे। त्यही भएर म पनि जान्छु, म नि फेरि छु भनेर म नि जान लागेको। हेरौँ को को आउनुहुन्छ, के कस्तो छलफल हुन्छ, म देखाउने छु तपाईँहरूलाई।
तिनीहरू घाँटीमा आउने कहिले कहिले।
हामी चाहिँ जलजला जाँदै, जलजला शिरपु बनेको तर जलजला पुग्नुपर्ने रहेछ। जलजला जान लागेको। तिते हो नि, तिते हो नि त्यही। ए निहुरो रहेछ, रातो निहुरो।
रातो निरो।
जलजला जान लाग्यो हामी सबै। सिरपु ठाउँमा ध्यान केन्द्र बनाउने योजना अनुसार आज हामी यहाँ आएका छौँ। जलजला पुग्नुपर्ने छ आज। जलजला आइपुग्यो सबै। के को लागि रे पुसै? यहाँ तालको लागि, जलजलामा तालको लागि नाम थुप्रै आउनुभएको छ। पूजामा आएको हुन् कि ढकाटमा पूजामा आएको हुन् भनेर। जलजलामा थुप्रै मान्छे अध्यक्ष आउनुभएको रहेछ। उहाँ सर हुनुहुन्छ काठमाडौँबाट आउनुभएको। अब हामी चाहिँ पार्कको लागि माथि ससदारको माथि डिलतिर जान लाग्दैछौँ। यस्तो सानसानो असिनो परेछ, सानसानो घेराको असिनो परेछ। घामले लागेको यत्रो सानो सानो घेरा असिनो पनि परेको, गाह्रो हुन। जलजलाएको पानीले मारो छुटेर पार्कको लागि माथि वाइफाई टावरतिर हामी जानेछौँ। त्यहाँ सर्वे गर्ने अनि के कस्तो बनाउने भन्ने कुराहरू होला। यस्तो प्लास्टिक ढाँसिएको छ, घाम लागेको छ, ए पानी परेछ, जाडो छ एकदम। सर्वे गर्ने भाइहरू आउनुभएको छ। वाइफाई टावर आइपुग्नु लाग्यो। पानी परेर स्वर्गको आएर सत्यानाश छ।
लेसपार तल हो, अघि घेरा परेको सानो सानो। यता डिलतिर चाहिँ पार्क बनाउने भनेर सर्वेक्षणको लागि आएको। बजेटहरू परिसकेको छ अरे, अब कहाँ के कति बजेट पर्छ थाहा होला नि। अब हामी यहाँ एकछिन मिटिङ बस्छौँ यो भवनमा। तर घेरा परेर सानो सानो। ओहो चिसो हावा चलेर सानो। यहाँ चाहिँ पार्कको लागि सर्वे गर्दै हुनुहुन्छ। यो एरियामा कस्तो पार्क बन्छ पछाडि।
राति भइसक्यो काम।
ल बल्ल जलजला टक्क लाइन साइन आयो। यहाँ अब क्याम्प फायरिङ गर्ने।
ग्राउन्ड रन दिनुपर्छ कि
अन्डा उसुन्ने लागेको हामीले।
सबै नहाल्दा बरु अलि दुई चारवटा के अरे उ गर्नुपर्छ, अमलेट बनाउनुपर्छ बरु।
छ त्यहाँ जति नै अन्डा त
अमलेट भन्दा पनि
छ सर अन्डा 2 क्यारेट छ त्यहाँ।
नभए सकेको अन्डा अन्डा नसकेको
तिनवटा चार चारवटा त बनाउनु पर्छ क्या।
होइन, हामीले मात्रै खाएर भएन, अरूले पनि पाइएला नि फेरि भोलि।
यता खानपिनको तयारी पनि हुँदैछ। मासु काट्दै स्पिकरको व्यवस्था रहेछ, फ्रिजको। म चाहिँ यहाँ फर्स्ट टाइम बसेको। बत्ती गयो बत्ती गयो अहिले। हिजो बेलुका पानीले डिस्टर्ब गर्यो, अहिले बिहान आएको माथि डाँडामा। हाम्रो पार्क बन्ने भनेको मेन ठाउँ यहीँ हो। हिजो चाहिँ पानी हावाले गर्दा अलिकति मैले भिडियो बनाउन सकिनँ। कस्तो डिजाइनमा बनाउने भन्ने कुरो पछि थाहा होला, अहिले चाहिँ थाहा छैन। मेन पार्क बन्ने ठाउँ चाहिँ यो इलाका चाहिँ यहीँ हो। यो डिल भयो, त्यो परको डिल, यो डिलतिर बस्ने सिटहरू बनाउनु होला। यो कस्तो कस्तो डिजाइनमा बनाउनुहुन्छ त्यो पछि मैले एनिमेसन भिडियोहरू पाएँ भने, 3D भिडियोहरू पाएँ भने अपलोड गर्नेछु। अहिले चाहिँ छैन। यहाँबाट चाहिँ बिहान माथि हिमाल पनि देखिन्छ,
यसरी यो
त्यो हिमाल देखिन्छ।
अन्त यो डाँडा यसरी डढेको लेक, त्यसपछि पञ्चासे डाँडा हुन्छ। फेरि उता यो बादल देखेको डाँडा, भत्किएको डाँडा, तलको प्रतिमा यो भत्किएको डाँडा हो।
यो चाहिँ लेसपार,
त्यसपछि बगौँ
यो चाहिँ गाउँ, हाम्रो गाउँ लेसपार।
त्यहाँबाट यो बस्तीहरू डाँडा त्यहाँ समुद्र सतहदेखि 3313 मिटरको हाइटमा त्यो होटल छ। यहाँ त्यो होटलबाट पूर्वदेखि पश्चिमको हिमालहरू श्रृङ्खलाहरू देखिन्छ भने हाम्रो यो लेसपात होमपाल डाँडाबाट देखिने हिमालहरू तपाईँहरूले पहिले यो
र यो जलजलामा तालको लागि पनि सर्वे गर्नुभएको रहेछ हिजो, हामी अलिक ढिलो आइयो। यो चाहिँ जलजला, यसमा चाहिँ ताल बनाउने। आज हामी जलजला बस्यो। अब चाहिँ हामी तल सिर्पु ध्यान केन्द्रको लागि सर्वेतिर लाग्दैछौँ। सिर्पु ध्यान केन्द्रमा सर्वे गर्ने अब त्यहाँ गएर। हुन त पहिला पनि भइसकेको अरे, फेरि आउनु भएको छ अरे, खै के होला राम्रोसँग बुझेन त्यो चाहिँ।
गाउँको नाम त त्यही हो रहेछ।
यहाँ चाहिँ हामीले सर्वे भइसक्यो।
गोरेटो बाटोको लागि
मोदी गाउँपालिकाले सर्वे त पुरै जलजला गाउँपालिका सालबिजा पारो दुईवटा पालिकाको दोभान पऱ्यो कि।
यहाँ नाप्दै हुनुहुन्छ।
यसरी
यहाँभित्र चाहिँ चारजना मान्छे अटिन्छ अरे।
खै त उता
अहिले चाहिँ चारजना पोख्नु भएको छ, भित्र तिनजना, उहाँ एकजना पोख्दै हुनुहुन्छ, चारजना। रुख चाहिँ खर्सुको रुख हो, खर्सुको नि पुसै ए
हजुर खर्सु
अटेन क्या चारजना अटे अटे अटे
माथि छ
खर्छ नि, यता लाइट हुनुपर्छ कि बत्ती दिउँ माथि
ल
यहाँभित्र चाहिँ चारजना हुनुहुन्छ,
हेर्ने लाइट छ मथिन।
बाबा त पर्न
यस्तो छ यो यहाँबाट अब निस्किँदै हुनुहुन्छ एकजना, अनि हेर्नुहोस् एकजना।
निस्किँदै हुनुहुन्छ। उहाँ एकजना, उहाँ एकजना। ल निस्किउँ त अरू।
यसको आफ्नो चाहिँ त्यो महत्त्व भएको रुख हो यो। यो रुखको नाम चाहिँ के हो खास?
खर्सु हो सर, खर्सु
खर्सु
खर्सु रुख रे हेर यो चाहिँ।
खर्सु भनिन्छ हामीले यसलाई।
हो, दुईजना,
ए हजुर,
ए चारैजना रहेछन्।
पुरै भाङ्गे देखिन्छ है, पुरै भ्याकेन्ट छ है रुख है।
तिनजना। उहाँ चाहिँ हाम्रो अध्यक्ष मोदी गाउँपालिका वार्ड नम्बर 4 को।
अब इन्जिनियर सरको पालो
उहाँ चाहिँ हाम्रो
होइन, के हुन्न आउनु का
होइन मेरो ज्यान छोड्नु
काका।
होइन, चारजना अटेसन के
अटे अटे थाहा पाएँ।
अध्ययनको लागि हो नि सर।
यसो चारजना छिरेर निस्किनु भएको छ अहिले।
हो अध्ययन त भयो। ज्यान
पूर्व जिल्ला सबभन्दा ठुलो टोटको भएर गाउँपालिका
लाग्यो।
यसलाई पर्यटकको रूपमा विकास गर्न सकिन्छ। ल भाइ, यसलाई के भन्नु भन्दाखेरि टुरिज्म हब ट्री के अरे यो रुखको नाम के अरे? अर्सु टुरिज्म हब अर्सु ट्री,
फर्स्ट
खर्सु
खर्सु ट्री, KHARSU।
सिर्पुमा ध्यान केन्द्र बनाउनको लागि यहाँ अहिले सर्वे चलिरहेको छ। हाम्रो मोदी गाउँपालिका वार्ड नम्बर 4 को अध्यक्ष पनि आउनुभएको छ।
अहिले चाहिँ बजेट सहितको भन न, फेरि पटक पटक चाहिँ डिपिआर बनाउने, इस्टिमेट बनाउने अनि आउने जाने क्रम चाहिँ हुँदाखेरि लगभग लगभग कुरा 3-4 वर्ष भइसक्यो।
बजेट सहितको अहिले भन्नु होला नि,
अहिले चाहिँ
करिब 3 करोडको लगानीमा चाहिँ अहिले डिपिआर
बजेट आइसकेको भइसक्यो, बजेट
बजेट
3.5 करोडको बजेटको
भइसक्यो
चाहिँ विनियोजन भइसकेको,
सुनिश्चित भइसकेको
3.5 करोड नि।
अपुग भएपछि अझै थप्ने चाहिँ जानकारी गराउनुभएको छ।
अनि मैले स्पेन एनआरएनबाट ल्याउनु भन्ने सुनेको थिएँ, कति नेपाल सरकारको र कति उको होला यसको?
भनेको नेपाल सरकारले छुट्याइसकेपछि उनीहरूले पनि साझेदारी
हजुर
हजुर गर्छ गर्छ
गर्ने हो, उनीहरूको निश्चित गर्छ।
ए
किनभने नेपाल सरकारले हात नहालेसम्म अब विदेशी प्रोजेक्टहरूले हात हाल्नु भनेको रिस्की हो नि त।
नगर्ने।
भोलि अब त्यहाँ अब कानुनी जटिलताहरू झमेलाहरू हुन्छन् होइन, त्यो भएर नेपाल सरकारबाट पहिला विनियोजन गरेर उनीहरूले त्यो एउटा कार्यान्वयन गरिसकेपछि उनीहरूले नि अब निश्चित रूपमा त्यो थप्ने भन्ने कुरा छ कि
हजुर
यो पहिले नै विनियोजन गरेको भए यतिर सुरु हुन्थ्यो। हामी 3 वर्ष नै भयो यहाँ त लागेको। बल्ल अहिले नेपाल सरकारले 3 करोड विनियोजन गरेको भन्दा बल्ल अब सुरु हुन लाग्छ।
ए ल 3 करोड विनियोजन भइसकेको छ। यहाँ ध्यान केन्द्र अनि माथि पार्क र जलजलामा के को रे
ताल
ताल
तालको लागि नि तिनवटा,
ताल बनाउने।
अनि जलजलासम्म चाहिँ पैदल मार्ग पनि
अनि जलजलासम्म पैदलमा आएर
ट्रेन
अब पर्यटनले गति लिन्छ यो ठाउँले।
यहाँ ध्यान केन्द्र अनि पदमार्ग जलजलासम्म र जलजलाको ताल र माथि वाइफाई राखेको वाइफाई टावर भनौँ न, त्यहाँ चाहिँ पार्कको लागि 3 करोड विनियोजन भइसकेको रहेछ। यो चाहिँ धेरै खुसीको कुरा हो र अब काम पनि छिटो होला सायद।
अनि एउटा के पनि हो भन्दा यो सहस्रधाराको टप पऱ्यो होइन, यसको जस्ट तल 300 मिटर तल सहस्रधाराको हामीले अत्यधिक धार्मिक रूपमा आस्थाको एउटा केन्द्र सहस्रधारा मन्दिर छ।
हजुर हजुर।
त्यो चाहिँ हामीले अब हिन्दू अब धर्म अब उसको परम्परा अनुसार पूजा गरिन्छ भने धेरै मगरहरूको यो चाहिँ यो टपतिर बुद्धको एउटा मूर्ति बनाउनु पर्यो भन्ने कुराहरू पनि छ। अब यही बेलामा साथीहरूले के ध्यान दिनु पर्यो भन्दा साँच्चीकै त्यो आवश्यकता र हाम्रो आस्थाको केन्द्र हो भने कहीँ न कहीँ हाम्रो मगरहरूको एउटा धर्म चाहिँ बुद्धिज्म हो भन्ने कुरा पनि छ।
हजुर।
त्यसलाई अब छिट्टै एउटा शानदार आकर्षक र हाम्रो एउटा शान जनाउने गरेर एउटा बुद्धको मूर्ति बनाउनु पर्छ भन्ने हाम्रो सोचाइ पनि हो। यसमा सम्बन्धित जिम्मेवार साथीहरूले अब ढिलो छिटो यसमा विचार गर्दा हुन्छ, सबैले हातेमाले गर्ने बनाएर
यो र यो बुद्धको मन्दिर बनाउनु लागि भने दाइ मलाई के लाग्छ भने पहिला चाहिँ 3D video बनाएर ठ्याक्क कस्तो डिजाइनको बनाउने कत्रो बनाउने त्यो 3D video भने चाहिँ धेरै आकर्षित हुन्छ होला सहयोग गर्ने साथीलाई नि कि त्यस्तोलाई नि।
हजुर हजुर हजुर। होइन त्यो यो के भन्छ ठुलो चाहिँ भविष्य छ यो डाँडोमा होइन। मैले पटक पटक भन्दै आइरहेको। अब यसलाई पर्यटनको विकास गर्न सकियो भने अब लेसपार त अब यसको नजिकको स्वामित्व गाउँ भयो भने होइन, यो क्षेत्र भेग क्याङ खुइजुरी अब मैले पटक पटक भनिरहेको छु, क्याङ खुइजुरीमा बाटो पिच हुँदै गर्दाखेरि अब लेसपारमा पर्यटनको विकास हुँदाखेरि आउने पर्यटकहरू के लेसपारमै आउँछन् भन्ने छ र होइन, क्याङमा आएर बिसाइ गर्छन्, त्यहाँ बाइक रोक्छन्, खाना खान्छन्, त्यहाँको होमस्टेहरू विकास हुन्छ।
हजुर।
समग्र तारे सालिजा बनौ लेसपार यता अब के भन्छ देउपुर भुक होइन, यो सबै क्षेत्रको लागि एकमुष्ट पर्यटनको विकास हुन्छ र धेरै यसले स्वरोजगार बन्नमा मद्दत गर्छ। अब कसैले प्रत्यक्ष कसैले अप्रत्यक्ष, कसैले प्रत्यक्ष होटल चलाएर खान्छन् भने कसैले चाहिँ गाडी मान्छे पाउलान् होइन, कसैले सागसब्जीको व्यवसाय गरेर उत्पादन बढाउलान्।
हजुर
अब उत्पादन गऱ्यो मार्केट पाउँदैन, सबभन्दा ठुलो समस्या त्यो हो नि त।
हजुर
त्यसलाई त्यो भएर अहिले चाहिँ लगभग एउटा बजेट सुनिश्चित भएर विकास गर्न खोजेको खण्डमा धेरै सम्भावना चाहिँ अब सुरु भयो भन्ने छ। हिजो हाम्रो अब टिम यहाँ आउनु भएको छ, अब त्यही भएर अहिले मर्निङ टाइममा खुलेको पनि छ।
हजुर
माथिको यो सहस्रधाराको टप पऱ्यो, त्यहाँ ठुलो सम्म ठाउँ पनि छ।
हजुर।
सम्भवतः मूर्तिहरू बनाउनमा त्यो ठुलो आकर्षण त्यहाँ हुन्छ होला भन्ने चाहिँ छ।
त्यहाँ।
यो टप भनेको यो जलजलाको, यो जलजला गाउँपालिकाको सम्पूर्ण गाउँबाट सहित मोदीको सम्पूर्ण भेगबाट चाहिँ देखिने, माथि यहाँदेखि हेर्दा सानो भए पनि माथि त्यो ठाउँमा जाँदाखेरि एकदम आकर्षक र ठुलो चौडा ठाउँ पनि छ। त्यो भएर पहिलेदेखिको त्यो चाहिँ एउटा आकर्षणको त्यो ठाउँ बनाउनु पर्छ भनेर अब यो भिरमा यति दुःखसँग बिजुली ल्याइयो, अब पोलहरू देखिएको छ होइन।
अनि मैले एउटा कुरा दाइ, जस्तो कि हाम्रो सशस्त्र हिन्दूको ऊ अनुसार त्यहाँ पूजा हुन्छ नि, अनि ठ्याक्क त्यसको माथि बुद्धको बनाउँदा अलिकति विवाद त्यस्तो त्यो चाहिँ विचार गर्नुपर्छ होला नि।
हजुर हजुर। होइन त्यो थोरै विचार गर्नुपर्छ, त्यसको दायाँ बायाँ बनाउनुपर्छ। किनभने हुन अब जस्तै मुक्तिनाथमा पनि त्यहाँ अब हिन्दू धर्मावलम्बीहरू होइन, खास गरिकन भारतीय हिन्दूहरूको ठुलो सङ्ख्यामा पर्यटकहरू आउँछन्, तर त्यही ठाउँमा बुद्धको मूर्ति पनि त छ नि छेउमा होइन।
हजुर हजुर
किनभने आफ्नो आफ्नो धर्मको आस्था हो। यो आर्मीतिर पनि के देखिन्छ भन्दा यो खास गरिकन मुस्लिम बाहुल्यता भएको आर्मीको बटालियनहरूमा छेउमा हिन्दूको चाहिँ पूजा गर्ने अब शिव पार्वतीको मूर्ति हुन्छ भने छेउमा फेरि मुस्लिमहरूको आफ्नो चाहिँ रीति अनुसारको फेरि मन्दिर बनाएको हुन्छ होइन, त्यसरी बनाएको हुन्छ।
हजुर
त्यो आफ्नो आफ्नो आस्था हो। अब कुल मिलाएर सबै धर्मले पाप गरौँ कसैलाई मारौँ त भन्दैन होला,
अब
हजुर।
थोरै रीतिमा फरक हो। त्यही भएर यो त्यही पनि त्यस्तो हाम्रो हामीले यत्रो ठुलो आस्थाको केन्द्र मानिएको सहस्रधाराको टपमा चाहिँ बुद्धको मूर्ति बनाउँदा अप्ठ्यारो पर्छ भने अब यसलाई थोरै दायाँ बायाँ सिफ्ट गरेर
अब तिमी के गर, त्यहाँदेखि यो सिटी यहाँसम्म देखाउ त।
थोरै दायाँ बायाँ हुनु सिफ्ट गर्नु सकिन्छ होला।
त्यसको यो वाइफाईको पल्लो टपमा नि त राम्रो छ नि त,
त्यहाँ राम्रो छ।
त्यो भएर त्यो थुप्रै बनाउन सकिन्छ। त्यही हो कि मुखले भन्दा जस्तो सजिलो छैन, भन्ने र गर्ने अब त्यो सही तरिकाले गर्नु पऱ्यो।
1 2 1 हो होइन।
साथीहरू सबै मिलेर।
हुन्छ, धन्यवाद दाइलाई जानकारीको लागि। अहिले हामीले यहाँ होम पोल्ने ठाउँ निरीक्षण गर्दै हुनुहुन्छ।
ढुङ्गै ठिक हुन्छ,
होम पोल्ने ठाउँ रे, पहिला जोगी बस्ने ठाउँ, होम पोल्ने ठाउँ।
ढुङ्गा पाइन्छ त्यहाँ।
बरु यस्तो पुरानो संरचनाहरू छ नि, यिनीहरूलाई भत्काएर मर्मत गर्नुभन्दा।
स्ट्यान्डले बनाएको छ।
ए सरी, यसरी कुरा गर्न त हाम्रो श्रीकृष्णजीले फोन गर्नुभएको छ।
लगभग लगभग हाम्रो निरीक्षण यहाँ सर्वेक्षण चाहिँ सकिन लागेको छ। अब हामी लेसपार फर्किन्छौँ।
हामी चाहिँ डबडरे देउराली निस्किनको लागि हिँडिरहेको छौँ। अहिले लगभग लगभग हामी चुली आइपुग्नु लाग्यो। हामी चाहिँ ठुलो देउराली आइयो। अब यहाँ गाडी आएको छ, गाडीबाट लेसपार जान्छ। लेसपार गएर हामीले खानासाना खाएर हामी चाहिँ गाउँमै बस्ने। इन्जिनियर सरहरू, वडा अध्यक्षहरू चाहिँ उता कुस्मातिर जानुहुन्छ। यो चाहिँ ठुलो देउराली है साथी, उता गाडी आइसकेको छ। यो ठुलो देउराली जङ्गल भरिसकेको रहेछ अहिले चाहिँ। अब उता गयो भने हलजुरेतिर हो, यता गयो भने लेसपार, यहाँबाट उता गयो भने सालिजा।
त्यही ठाउँको ढुङ्गा प्रयोग गरी काठको बिम तथा पिल्लर खडा गरी स्थानीय तवरले बनाउनु पर्ने र सोही अनुरूपको डिजाइन गर्नुपर्ने भनिरहेको छु होइन। त्यही हो नि तपाईँहरूले भन्नु खोज्नु भएको होइन। अर्को चाहिँ जलजलाको पोखरी संरक्षण तथा पुनर्निर्माण गर्दा स्थानीय बासिन्दाको सिप ज्ञान र सहयोग लिई कार्य गर्नुपर्ने, स्थानीयलाई पनि प्रयोग गर्न पाइयो भन्न खोजेको है यो चाहिँ। अनि त्यसपछि अनि यो हिलिङ स्टेसनको डिपिआर गर्नु पर्दाखेरि चाहिँ त्यसमा चाहिने न्यूनतम आवश्यकताहरू जस्तै बस्ने चौतारा, पिकनिक होइन, रात बस्न मिल्ने पार्टी पौवा, होटल तथा रेस्टुरेन्ट लगायत सम्पूर्ण कुराहरू मिनिमम आवश्यकताहरू चाहिँ पुरा गरेर डिपिआर गर्नुपर्ने भनेर त्यही होइन, ठिक छ नि।
ठिक छ, त्यही हो, खोजेको त्यही हो।
ल हुन्छ, यहाँ यसो।